8,20,000लाई पर्ने आइपिओ आजदेखि खुलेको छ, त्यो पनि सर्वसाधारणको लागि सबैले भर्न मिल्छ। सो कुन कम्पनीको आइपिओ र कति किता भर्ने र कम्पनी कस्तो रहेको छ त, यी सबै कुराहरूको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। आइपिओ बिक्री खुल्ला गरेको कम्पनी रहेको छ सोलु हाइड्रो पावर लिमिटेड। यस कम्पनीले आज पुसको 29 गतेदेखि माघको 4 गतेसम्मको लागि यो आइपिओ खुल्ला गरेको छ र यो कम्पनीले चाहिँ पहिलो चरणको आइपिओ खुलाएर बाँडफाँड गरिसकेको छ। टोटल 2 करोड किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने सबै कोटालाई छुटाएर बाँकी रहेको 82 लाख किता चाहिँ भने आजदेखि सर्वसाधारणको लागि खुल्ला गरेको छ र यो आइपिओको प्रति किताको मूल्य चाहिँ 100 रुपियाँ हो र सेक्टर हाइड्रो पावरमा पर्छ र इस्यु म्यानेजरको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड र त्यसैगरी हिमालयन क्यापिटललाई राखिएको छ। र यो आइपिओ चाहिँ सबैजनालाई 10-10 किताले बाँडफाँड गर्दाखेरि 8,20,000लाई पर्नेछ र जेनरल पब्लिकबाट आइपिओ भर्नेको सङ्ख्या भनेको 25 लाखभन्दा माथि हुने गर्छ। त्यसैले तपाईँहरूले 10 किता मात्रै आवेदन दिनुहोला, त्योभन्दा धेरै एप्लाई नगरेकै राम्रो, बेकारमा होल्ड मात्रै हुन्छ। 10 किता भर्नुहोला, किनभने 11 किता पर्ने सम्भावना पनि रहेको छैन। 8,20,000 जना जतिलाई 10 किताको दरले मात्र यो आइपिओ चाहिँ पर्नेछ। यस कम्पनीले सोलुखुम्बुमा 82 मेगावाट क्षमताको लोवर सोलु जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2082 साउन 24 गतेदेखि व्यापारिक रूपमा उत्पादन गर्न थालेको छ। ओभरअल कम्पनी कस्तो छ भनेर चाहिँ रेटिङबाट नै थाहा हुनेछ। यस कम्पनीलाई रेटिङ एजेन्सीले डबल बीको रेटिङ दिएको छ र यस रेटिङको आधारमा चाहिँ यस कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम स्तरको जोखिम रहेको जनाउँछ। र यस कम्पनीको नेटवर्थ इपिएसहरू हेर्दाखेरि कम्पनीको नेटवर्थ भनेको 2078-79 मा भने 99.95 रुपियाँ रहेको थियो र 2079-80 मा 99.96 रुपियाँ रहेको थियो र हालको अहिले 2080-81 मा भने 100.21 रुपियाँ रहेको थियो। त्यसैले यसको ओपनिङ प्राइस रेन्ज चाहिँ यही नेटवर्थको आधारमा चाहिँ हुनेछ। 100.21 देखि लिएर 300.63 को बिचमा चाहिँ यसको ओपनिङ प्राइस रेन्ज हुनेछ र फ्युचरमा यस कम्पनीको नेटवर्थ बढ्दै जाने भनेर राखिएको छ, जुन चाहिँ 2082-83 मा नै 137.87 को हुने भनेर राखिएको छ। त्यसैगरी 2083-84 मा पनि 150.18 रुपियाँ हुने भनेर राखिएको छ। त्यसैगरी अब इपिएसहरू हेर्दाखेरि भनेको कम्पनीको अर्निङ पर सेयर यानि कि प्रति सेयरको आम्दानी 2078-79 मा 0.05 रुपियाँ रहेको थियो र त्यसैगरी 2079-80 मा चाहिँ माइनस 0.01 रुपियाँ रहेको थियो र 2080-81 मा चाहिँ भने 0.23 रुपियाँ रहेको छ। सो इपिएस खासै राम्रो छैन, तर फ्युचरमा चाहिँ अब बढ्दै जाने भनेर प्रोजेक्सन गरिएको छ। जस्तै 2082-83 मा भने 9.51 रुपियाँ हुने भनेर राखिएको छ र त्यसैगरी 83-84 मा 12.31 रुपियाँ हुने भनेर राखिएको छ र यही अनुसारले नेटवर्थ र इपिएस बढ्दै जाने हो भने फ्युचरमा चाहिँ कम्पनीको इपिएस नेटवर्थहरू पनि राम्रै हुने देखिन्छ। र यस कम्पनीले यो आइपिओबाट चाहिँ टोटल 2 अर्ब रुपियाँ चाहिँ उठाउनेछ र यो उठेको 2 अर्ब रुपियाँ नै सबै चाहिँ भने कर्जा भुक्तानीको लागि चाहिँ सदुपयोग गर्ने भनेर भनिएको छ। र कम्पनी चाहिँ यस प्रकारको रहेको छ भने आइपिओ भर्ने नभर्ने त्यसमा चाहिँ क्वेसन गरिराख्नै परेन। आइपिओ मजाले भर्न सक्नुहुनेछ, सर्वसाधारणको लागि खुलेको छ, सबैले एप्लाई गर्नुहोला र आइपिओ पर्ने नपर्ने चाहिँ त्यो तपाईँहरूको आफ्नै भाग्यमा भर पर्नेछ। बाइचान्स परिहाल्यो भने तपाईँहरूलाई फाइदा चाहिँ राम्रै नै दिनेछ। ओपनिङ प्राइसमा नै हजारको तपाईँहरूको लगानी चाहिँ 3000 भएर आउनेछ, यानि कि 100को 300 तिर नै ओपनिङ हुन सक्छ। त्यसैले तपाईँहरूले चाहिँ यो आइपिओ भर्न चाहिँ नछुटाउनु होला र यस्तै खाले आइपिओ सम्बन्धित सेयर मार्केट सम्बन्धित भिडियोहरू नछुटाइ हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब पनि गरेर राख्नुहोला।